के छ पोखरी? सुक्खा पोखरी हो यो।
आज हामी साखुको
हेर्नुहोस् गाइज।
के होइन, मैले न्युज रिपोर्ट भन्दा चाहिँ के अरे, के न्युज नदी रे?
ल ल ल, Are news
होइन, के नदी?
सालीनदी
हजुर हेरिरहनु भएको छ our news crew. आज हामी साखुको साली नदीमा आइपुगेका छौँ। हामीले यहाँ देख्न पाइरहेका छौँ कि यहाँ भक्तजनको भिड कोचाकोच छ।
भक्तजनहरूको भिड
जति दिन बढ्दै गए पनि त्यस साथै भक्तजन होइन,
जति चिसो बढ्दै गए पनि, जति भिड बढ्दै गए पनि
जति दिन ढल्किँदै गए पनि भक्तजनको भिडहरू अझै बढ्दै गइरहेको छ। त्यसमा मलाई थाहा भएन। दर्शकवृन्द, हजुरलाई our news क्रुले मलाई हायर गर्नुपर्छ भन्ने लाग्छ भने #903मा भोट गर्नुहोस्।
सर्ट भिडियोहरू पठाउनुहोस् भने नि भयो। भिड कम बढ्ने जाँदैछ।
यो न्युज हजुरलाई रिपोर्टर पुरक कार्की र क्यामेराम्यान कर्ण सिंहद्वारा प्रस्तुत भएको हो। हामीलाई स्पोन्सर छैन, स्पोन्सर गर्न हजुरलाई
मन्दिरबाट अब एक कोस टाढा छौँ।
एक कोस भनेको 1 किलोमिटर होइन। हाम्रो क्यामेराम्यानले भनेको कुरा नपताउनु।
रिपोर्टरको भर्खरै एक्सिडेन्ट भएको छ यहाँ।
दर्शकवृन्द, दुईजना पूर्णिमा कार्की र रिवान सिंह हराएको सूचना हजुरलाई
भेटाउनु हो भने आर न्युज क्रुमा सम्पर्क राख्नुहोस्।
9803069 हाम्रो कन्ट्याक्ट नम्बर हो।
खाली पुल खिचिरहेका छौँ।
तपाईँले लाइनमा बसेर कस्तो लागिरहेछ?
पीडा।
कति घन्टा लाइन बस्नुभयो?
10 मिनट।
भर्खर 10 मिनट भयो, आधी घन्टा भएन।
मसँग घडी छैन। साँच्चै आउनै दिएन क्या हामीलाई। बत्ती बालेको छैन के ठिक? ए तल त
कल्याण गरे। कार्यक्रममा वृन्दावस्त्रजीले समस्त परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै भगवान श्री माधव
मैले दिएँ मम्मीलाई।
रूपाबहादुर कार्कीजीले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धि एवं दीर्घायुको कामना गर्दै समस्त पितृपक्षको उद्धारको निमित्त 120,000को सहायता प्रदान गरी पुण्यार्जन गर्नुभएको छ। हातहरू बढाउने क्रममा विनोद भट्टजीले समस्त परिवारको नाममा परिवारको सुख शान्ति समृद्धि एवं दीर्घायुको कामना गर्दै समस्त पितृपक्षको उद्धारको निमित्त 125,000को सहायता प्रदान गरी पुण्यार्जन गर्नुभएको छ।
लाइटर माथि लिएर अनि हाम्रो मम्मी कहाँ गयो फोटो खिचाउनु।